तिहारको अवसरमा उल्लासपूर्वक देउसीभैलो खेलिएको छ। देउसीभैलो खेलेर घरधनीलाई आशीर्वाद दिने गर्दछन्। तिहारको पाँचौं दिनसम्म नै विभिन्न मनोरञ्जनका साथ घर घरमा गएर देउसी खेली रमाइलो गरिन्छ। बलि राजाको पालादेखि नै समूह बनाएर देउसीभैलो खेल्ने चलन अझै पनि कायम छ। तर पहिलेको तुलनामा भने हिजो आज देउसीभैलो खेल्ने निस्कने समूह कमै मात्र भेटिन्छन्। केही युवा समूह मिलेर परम्परा धान्न र सामाजिक कार्यका निम्ति देउसीभैलो खेल्ने गरेका छन्। उनीहरूले साँझ मात्र नभई दिउँसै पनि देउसीभैलो खेलेका छन्। देउसी र भैलोको प्रसङ्गमा बलि राजाको कथासँग जोडिएर आउँछ। पौराणिक कथन अनुसार दानवराज बलिले मानव अवताररूपी विष्णुले मागेको 3 पाइला जमिनमध्ये 2 पाइलामा सम्पूर्ण भूभाग ढाकिएको, तेस्रो पाइलामा आफ्नो शिर दिएका थिए। त्यति बेला विष्णुले देउशिर भनी मागेकाले अपभ्रंश भई अहिले देउसीको गाथा चलेको संस्कृतिविदहरूको भनाइ छ। आफ्नो सर्वस्व हरण भई पाताल पुगेका बलिलाई विष्णुले वर्षको 3 दिन पृथ्वीमा तिम्रो आधिपत्य रहनेछ भन्ने वरदान दिएको सम्झना गर्दै मानिसहरूले देउसी र भैलो खेल्ने परम्परा चलाएको कथन रहेको छ।